अब अधिकारका लागि चाहिँ प्रचण्डले चाहिँ के भन्छ 17,000 मान्छे मार्न मिल्ने, केपी ओलीले त्यत्र चाहिँ झापामा गएर चाहिँ त्यस्ता सामन्तीको टाउको काट्न मिल्छ भने क्रिस्चियनहरूले आफ्नो अधिकार माग्न सिंहदरबार घेराउ गर्न चाहिँ कुन चाहिँ साइड पर्खिनुपर्छ? हिजो चप्पल लगाएर सिंहदरबार छिरेका कम्युनिस्ट नेताहरू अहिले त्यो जलगैँडा र उसको के भन्छ हात्तीको भन्दा ठुलो चाहिँ गिच्रो चाहिँ बनाएर बसिरहेका छन्। कृष्ण टावरको चाहिँ मालिक को हो, एनसेलका मालिक को खोज्नुपर्ने हुन्छन्। त्यहाँ त अगाडि त देखिने एउटा साउजी अर्को बनाएको छन्, पछाडिपट्टि साउजी छन्, ब्याङ्कमा पैसा छैनन्, पैसा कहाँ छन्? मलाई मार्ने धम्की आउनु आए, म सुतेको ठाउँमा के अरे मान्छे आउने भयो, मलाई चाहिँ एकदम चाहिँ के अरे सिभिल चाहिँ ड्रेसमा आएका पुलिसहरूले चाहिँ मेरो घर घेराउ गर्ने कुराहरू जस्तो भयो। यस्तो मानसिक तनाव दिने, मलाई त्रासित बनाउने कामहरू भए। मलाई मोसो दलले चाहिँ के अरे का लागि मानिसहरूले चाहिँ 1.5 लाख रुपियाँ दाम त पुरस्कारै घोषणा गरे
किनभने नेता भनेको आलोचना सहने पनि बानी हो होइन, त्यो हिसाबमा यहाँको आरोप कतिपय यहाँलाई लाग्ने। तपाईँले महाकविलाई पनि चोरकवि भन्नुभएको हो?
भन्ने हो। मैले भने नि, नेपालका इतिहास, नेपालका पाठ्यपुस्तकहरू यी सबै जितेका मान्छेले लेखेका इतिहासहरू हुन्। जितेका मान्छेले लेखेको इतिहासमा हारेको मान्छेको कुनै कथाहरू हुन्न र ती इतिहासहरू गलत ढङ्गले लेखेका छन्। तपाईँ भन्नुहोस् न, उसले लेखेको ठुलो राम्रो चाहिँ काव्य अथवा उसले लेखेको कृति भनेको चाहिँ मुना मदन। मुना मदन पछिल्लो अवस्थामा हामीले अध्ययन गर्दाखेरि त्यो नेवारको चाहिँ नि एउटा गीति काव्य जीवे लाछी मधुनी भनेको एउटा नेवारी व्यापारी, यङ व्यापारी, भर्खर बिहा गरेको 3 महिनामा तिब्बतमा व्यापारमा जाँदाखेरि उसको नवदुलहीले उसका सासु आमालाई भने, ए सासु आमा, म आएको 3 महिना पनि भएको छैन, यसपटक मेरो चाहिँ श्रीमानलाई तिब्बत नपठाइदियो भने त्यो वेदनायुक्त चाहिँ गीतलाई चाहिँ उसले खस भाषामा अनुवाद गर्ने, त्यसको स्रोत पनि उल्लेख नगर्ने, अनि मुना मदन मेरो कृति भनेर चाहिँ उसले चाहिँ। अनि अब भन्नुहोस् त्यो बेलाको कुन चाहिँ ब्राह्मण कुलका मान्छे तिब्बतमा व्यापार गर्न जान्थे भन्नुहोस् त ल। अनि किताबको फोटोमा पनि किताबको फोटोमा लामो लामो नाक भएको मान्छेको चाहिँ ऊ राखिदिने, दरसो लगाएर, त्यो सम्भव छ?
दौरा सुरुवाल लाग्छ।
त्यो कारण इतिहास त बङ्गाउनु भएन नि। तिब्बतमा व्यापारी भनेको नेवार कुल, नेवारी मान्छेहरू हुन्। त्यही कारण कमसेकम नेवारको चाहिँ हाकु पटासीको चाहिँ लुगा लगाएको चाहिँ के अरे केटी होइन, त्यसो नेवार झ्यापरी लाउने लुगा लगाएको मान्छे राखिदिएको भए त एउटा इतिहास सचिन्थ्यो नि।
तर महाकवि त धेरै पहिलेका होइनन्, 2016 सालमा त बित्नुभयो होइन। त्यो कुरा गर्दाखेरि हजुरले भने जस्तो त्यस्तो थियो भने त मुद्दा मामिला अथवा प्रतिलिपि अधिकारका कुरा छन् अहिले त झन् होइन, त्यस्तोतिर पनि त जान सकिन्छ होला नि। यो तपाईँले भने जस्तो हल्लाको भरमा भन्दाखेरि
हामी गर्छौँ। हामीले जीवलाछी मधुनीको त्यो लिरिक्स, त्यो चाहिँ हामीले जुन लिखत हामीले पाएका छौँ त्यसलाई अब हामी खस भाषामा उल्था गर्दैछौँ। यदि 70% त्यसको लिखत र मुना मदनको लिखतमा मिल्छ भने हामी कानुन सम्मत ढङ्गले मुना मदनलाई अहिलेसम्म असुलेको त्यो जुन राजस्व जुन रोयल्टी छ नि त्यसमा हामी दावा गर्छौँ र उसको महाकवि पद चाहिँ खोसिनुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
मुद्दा हाल्नुहुन्छ त्यसो भए? मुद्दा हाल्न पछि पर्नुहुन्न त्यसो भए?
किन पछि पर्ने? इतिहास र सोझ्याउने कुरामा त तपाईँ पछि पर्नै हुन्न। म त जातीय मुक्तिको सवाल अभियान त हो, मैले भने नि, मैले यो मन्त्री पद पाउँ या नपाउँ, मान्छेले मलाई आलोचना गर्छ कि मलाई चाहिँ मेरो प्रशंसा गर्छ, मलाई मतलब छैन, तर साँचो इतिहासलाई बङ्ग्याउनु पाइँदैन। त्यस कारण त्यो बाङ्गिएको इतिहासलाई हामीले सोझ्याउने काम हामीले गर्छौँ।
कतै महाकविले लेखिसकेपछि त्यो तपाईँले भनेको पो लेखिएको थियो कि?
होइन, उसले तपाईँको हेर्नुहोस्, ऊ दिल्ली बजार बस्थे, त्यो नेवारी भाषामा लेखेको त्यो चाहिँ गीतलाई चाहिँ नि फलाइचामा त्यति बेलाको अहिले भजन जुन गाउँछन् त्यो ठाउँमा गाउँथे, उसले नेवारी बुझ्थे, उसलाई मार्मिक भयो। त्यसपछि थप अध्ययन अनुसन्धान उसले मुना मदन बनाए। यो कुरा 700 सत्य हो। तर लक्ष्मीप्रसाद देवकोटाले कमसेकम मेरो मुना मदनको प्रेरणाको स्रोत चाहिँ नि त्यो नेवारी चाहिँ गीतिकाव्य हो भनेको भए सायद ऊ यो आरोपबाट मुक्त रहन्थ्यो, तर उसले त्यसो पनि भनेन।
हजुर ठिक छ, यो प्रसङ्ग धेरै नलैजाउँ, आम मानिसलाई थाहा छ, हजुरले अरू मिडियामा पनि बोल्नुभएको छ। अब तपाईँ कतिपय नेताहरू अहिले सामाजिक सञ्जाल यताउतिमा त्यति एक्टिभ पनि हुनुहुन्न होइन, केही नेताहरू हुनुहुन्छ त्यसमा तपाईँ पनि पर्नुहुन्छ। विदेशबाट पनि तपाईँलाई धेरै मानिसहरूले वाच गर्नुहुन्छ, आम नेपालीहरूले। वैदेशिक रोजगारको जुन श्रृङ्खला होइन, एक किसिमको दुःखद छ भनौँ न, कतिपय खाडी मुलुकदेखि लिएर अरू विकसित भनिएका देशहरूमा पनि जाने नेपालीहरूको सङ्ख्या धेरै छ, 50 लाखभन्दा बढी नेपालीहरू बाहिर छन् भनिन्छ होइन। यो खालको स्थिति छ नि त देशमा, एउटा रोजगारीको अवस्था सिर्जना छैन। अब कहिलेसम्म यो राजनीतिक सङ्क्रमणलाई लम्ब्याउने, यो र त्यो भन्दै झगडा गर्ने? अब त बिस्तार बिस्तार भनौँ न आर्थिक समृद्धितर्फ जुन संविधान आएको छ, जुन संहिताको कुरा आएको छ, यसैलाई मिलाएर अगाडि बढ्नुपर्ने होइन र?
नेपालको हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली। यो कुरामा सबैको सहमत छ। समृद्ध नेपाल हुनका लागि त नेपालको कल कारखाना, उद्योग व्यवसाय होइन, सबै चिजहरू अनन्तकालसम्म केही नभने 500 वर्ष त बिना अवरोध चल्नु पर्यो नि। त्यो अवरोध बिना अवरोध चल्नको लागि त्यस देशमा के चाहियो? शान्ति स्थापना गर्नु पर्यो। शान्ति त्यो देशमा स्थापना हुन्छ जहाँ विभेदको अन्त भएपछि शान्ति हुन्छ। महिलामाथिको लैङ्गिक विभेदलाई यथावत राखेर शान्ति स्थापना हुन सक्दैन। जनजातिमाथिको विभेद यथावत राखेर शान्ति, मधेसीहरूलाई चाहिँ टाउकोमा गोली हान्ने, कमल थापाको चाहिँ कार्यकर्तालाई पानीको फोरा हान्ने, यस्ता खालका चाहिँ राज्यले गर्ने दमनकोमै विभेद जुन छ त्यो चाहिँ। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि समृद्धि हुनका लागि, राज्य समृद्धि हुनका लागि त्यहाँका कल कारखानाहरू अनन्तकाल त्यो चल्न पर्छ, त्यो पूर्व शर्त हो। त्यो कल कारखाना चल्नेको पूर्व शर्त भनेको देशमा शान्ति स्थापना हो र शान्तिको पूर्व शर्त भनेको विभेदरहित समाज हो। जबसम्म विभेदरहित समाज निर्माण गर्न सक्दैन त्यहाँ शान्ति कल्पना गर्न सक्दैन। शान्ति बिना समृद्धि आउने सम्भावना पनि छैन। त्यस कारणले मैले भन्छु कि नेपाल त्यत्रो 50 होइन 80 लाख नेपाली युवाहरू मरुभूमिलाई हराभरा बनाउँदैछन्। हिजो चाहिँ 100-150 पनि पर्यटक नजाने जुन त्यो कतारमा अहिले लाखौँ लाखको सङ्ख्यामा पर्यटकको लागि पूर्वाधार विकास गर्दैछन्। त्यहाँको एयरपोर्ट बनाउने, त्यहाँको बाटो बनाउने। किन त्यहाँ जाने? कि नेपालमा आत्मनिर्भर हुन विदेशले खोलेका 160 चर्चित कल कारखानाहरू, विराटनगर जुट मिल्स, जनकपुर चुर कारखाना, बालाजु छाला जुत्ता कारखाना होइन, ट्रली बस जस्ता एकदम अरबौँ अरबमा विदेशले नेपाली आत्मनिर्भर होस्, रोजगार नेपालमा प्राप्त होस् र नेपाली समृद्धशाली बनोस् भनेर खोलेका अरबौँ अरबौँ लगानीमा खोलेका कल कारखानाहरू काङ्ग्रेसको कालमा निजीकरण नाममा जनकपुर चुरा कारखाना बन्द गरे, कसलाई उगर बनाए, शिखर चुरोट जस्ता होइन, आज त्योभन्दा सूर्य चुरोट कम्पनीलाई उँभो लगाए। कस्ता कस्ता चाहिँ जुत्ता कारखाना बन्द गरेर अहिले चाहिँ प्राइभेट एजेन्सीका जुत्ता कारखाना खोलाए। विराटनगर जुट मिल्सहरू बन्द गराएर कतिवटा अर्को जुट मिल्सहरू प्राइभेटमा खोल्न लगाए। प्राइभेटाइजेसन नाउँबाट सरकारका चाहिँ अधीनमा रहेका कल कारखाना ध्वस्त बनाए। माओवादी र एमालेका चाहिँ कार्यकालमा ट्रेड युनियन खोलेर त्यहाँका उद्योगपति लिएर त्यहाँका चाहिँ आय आर्जनमा पुरा तहस नहस बनाए। यस्तो अवस्थामा देशको समृद्धि कसरी परिकल्पना? युवाहरूले पठाएको रेमिटेन्स जुन चाहिँ उसले गाडी किन्न, घर किन्न, जग्गा किन्न, बालबच्चालाई पढाउन खर्च गर्छ, त्यस्तो अनुत्पादक रेमिटेन्सले देशको आर्थिक विकास हुन्छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ? देशको आर्थिक विकास हुनको लागि त यहाँ उत्पादन क्षमता बढ्नुपर्छ, औद्योगिकरण हुन पर्यो। हिजो हामी सँगसँगै स्वतन्त्र भएका चाहिँ थाइल्यान्ड हिजो चाहिँ कृषिमा उसको निर्भरता थियो, पछि उसले कृषि निर्भरतालाई घटाउँदै औद्योगिक चाहिँ के अरे निर्भरतालाई बढायो। अहिले उसको चाहिँ थाई डलर हाम्रोभन्दा कति माथि उक्लिएको छ। त्यस कारण जबसम्म देश औद्योगिकरण हुन सक्दैन तबसम्म देशको आर्थिक समृद्धि, कृषिले मात्रै कुनै पनि मुलुकको आर्थिक समृद्धि हुन सक्दैन।
जस्तो शीर्ष नेता शीर्ष पार्टीहरूले भने जस्तो राजनीतिक सङ्क्रमण टुङ्गिएर अब आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने हो मुलुक भन्छन्, त्यही दिशामा अघि बढेको हो देश। अब तपाईँहरूको राजनीतिक जुन मुद्दाहरू पनि अब छिटै सल्टिएला र 1-1.5 वर्षमै अब देशले समृद्धिको यात्रा तय गर्ला भन्न हामी सक्छौँ।
मैले अघि नै भने, संविधान संशोधन गरेर सर्वस्वीकार्य अधुरो अपुरो चिजहरूलाई चाहिँ पूर्णता हामीले नदिने हो, पहिचानलाई नस्वीकार्ने हो, लैङ्गिक असमानतालाई चाहिँ नहटाउने हो, दलितमाथि भएको चाहिँ जुन सामाजिक विभेद छ त्यसलाई अन्त नगर्ने हो भन्यो भने यो देशमा शान्ति स्थापना नभई हुन सक्दैन। शान्ति पहिलो अपरिहार्य शर्त, समृद्धिको पहिलो शर्त। त्यही कारण शान्तिको लागि विभेदरहित समाज निर्माण गर्नका लागि अहिले जुन संविधान छ, जुन विभेदपूर्ण छ अहिले पनि, त्यो संविधान संशोधन हुनुपर्छ।
अनि त्यो संविधानले स्थापना गरेको शान्तिको जगमा उभिएर अनि हिजो राजनीतिक पार्टीहरूले तहस नहस ध्वस्त बनाएका ती कल कारखानाहरूलाई पुनर्जीवन जीवित गराउन सक्यौँ, एकदम सञ्चालित गर्न सक्यौँ, ठिक हुन्छ। अब अहिले हेर्नुहोस्, हिजो चप्पल लगाएर सिंहदरबार छिरेका कम्युनिस्ट नेताहरू अहिले त्यो जलगैँडा र उसको के भन्छ हात्तीको भन्दा ठुलो चाहिँ गिच्रो चाहिँ बनाएर बसिरहेका छन्। हिजो चाहिँ लोकल कुखुराको चाहिँ गिच्रो जस्तो भएका बीपी कोइराला, केपी ओलीकै फोटो हेर्नुहोस् न, श्रीमतीको नाउँमा चाहिँ तपाईँको चाहिँ त्यो के अरे सङ्घ संस्थाहरू खोलेर चाहिँ त्यहाँ के अरे कतिवटा चाहिँ टावरहरू छन्। अब त्यो कृष्ण टावरको चाहिँ मालिक को हो, एनसेलका मालिक को खोज्नुपर्ने हुन्छन्। त्यहाँ त अगाडि त देखिने एउटा साउजी अर्को बनाएको छन्, पछाडिपट्टि साउजी छन्, ब्याङ्कमा पैसा छैनन्। पैसा कहाँ छन्? सबै विभिन्न त्यो के अरे कम्पनीहरू खोलेका छन्। ती कम्पनीको असली मालिक एउटा चाहिँ मारवाडीले अगाडि सारेर त्यहाँ पछाडिपछि धेरै कम्पनीहरू छन्, त्यहाँ मान्छेहरू बसेका छन्। त्यस कारणले चाहिँ म के भन्छु भने साँचो अर्थमा नीतिभन्दा पनि राष्ट्रको चाहिँ नि नेताहरूमा, देश चलाउने शासकहरूको नियतमा एउटा स्पष्टता चाहियो। डाक्टर बाबुराम भट्टराईले यदि भोटको चाहिँ लोभ लालचमा फसेर होइन जुन किसिमको चाहिँ यो सडक विस्तार जुन गर्ने योजना यदि नल्याएको भए भूकम्प आउँदाखेरि हामी कतिजना मर्थ्यौँ। हुन त अब सडक विस्तारले पनि धेरै मान्छेलाई आपत विपद भएको छ, त्यसको चाहिँ उचित चाहिँ समाधान हुनुपर्छ। जो घरबारविहीन भएको छ उसलाई क्षतिपूर्ति दिनुपर्छ होइन। यद्यपि समग्रमा त्यो योजना त ठिक थियो नि त होइन।
हुन्छ, अब कुराकानी नलम्ब्याउँ, अन्तिममा 1-2 मिनट होला बढीमा अब कुरा गरौँ हजुरसँग। जस्तो मैले भन्न आँटेको अब ठिक छ, यो मुद्दाहरू छँदैछन्, अब यसलाई समाधान गर्दै सरकारसँग सहकार्य गर्दै ठुला राजनीतिक पार्टीहरूसँग पनि आफ्ना मागहरू अगाडि राख्दै यो सम्बोधन भएर देशले समृद्धि पाओस् र फ्रन्ट लाइनमा, राजनीतिको फ्रन्ट लाइनमा नेतृत्वदायी भूमिकामा अझ अगाडि यहाँलाई देख्न पाइयोस्, अहिले पनि हुनुहुन्छ, यद्यपि अझ देख्न पाइयोस् भन्ने हाम्रो शुभेच्छा कामना हो। यो बिचमा तपाईँलाई यो खालको मुद्दा अगाडि बढाइरहँदाखेरि लोभ लालच पनि देखाइयो होला नि, मन्त्री सांसद समकालीन नेताहरूले त्यस्तो आयो?
मलाई लोभ लालच भन्दा पनि मलाई धेरै त्रास फैलाइयो, मलाई मार्ने धम्की आउनु आए, म सुतेको ठाउँमा के अरे मान्छे आउने भयो, मलाई चाहिँ एकदम चाहिँ के अरे सिभिल चाहिँ ड्रेसमा आएका पुलिसहरूले चाहिँ मेरो घर घेराउ गर्ने कुराहरू जस्तो भयो। यस्तो मानसिक तनाव दिने, मलाई त्रासित बनाउने कामहरू भए। प्रलोभन होइन, अहिले पनि प्रलोभनका कुरा छन्।
अहिले त भएन, अहिले
मलाई मोसो दलले चाहिँ के अरे का लागि मानिसहरूले चाहिँ 1.5 लाख रुपियाँ दाम त पुरस्कारै घोषणा गरे। तर मैले भने नि, न म प्रलोभनमाबाट म फस्न चाहन्छु, न म कुनै त्रासबाट आफ्नो आत्मबल कमजोर।
सांसद बनाइदिन्छु अब मन्त्री हुन्छस् भनेर त्यस्तो प्रलोभन भएन हजुरलाई?
त्यो प्रलोभन छ बाबा, चुनाव हारेर के हो, अहिले पनि राजदूत हुन सकिहाल्छ होइन, अहिले पनि मनोनित हुन सक्छ भने चाहिँ अफर नआएको होइनन्।
आउँछ होइन
तर अब मैले अघि नै भने, हामी अभियन्ताको काम आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नुपर्ने भने सिङ्गो जाति समुदायको मुक्तिको सवालमा हामी उठेको उभिएको हुनाले त्यस्ता कुराहरूले न त्रासले न कुनै प्रलोभनले हामीलाई आफ्नो चाहिँ मूल अभियानबाट कहिले पनि हामीलाई विचलित बनाउन सक्दैन। तर अब केपी ओलीलाई 2 वर्षभित्र प्रधानमन्त्री त्यहाँदेखि उता खाना दिनुहुन्न भन्ने राजनीतिक गोटी पनि एमालेभित्र सुरु भइसकेको छ होइन।
नेकपाभित्र?
त्यो मैले त्यो म कुनै एउटा अमुक पार्टीलाई मात्र यो प्रवृत्ति हाम्रो नेपालको सम्पूर्ण राजनीतिक पार्टी छ। अहिले भोलि हाम्रो सङ्घीय समाजवादी फोरम पनि एउटा वैकल्पिक राष्ट्रिय पार्टी भयो भने त्यो खालको चरित्र विकास हुनसक्छ। त्यही कारणले यो चाहिँ प्रजातन्त्रको लागि ठिक होइन भन्ने कुरा मेरो मूल बहस त्यहाँ हो।
हजुर, अब के छ सङ्घीय समाजवादी फोरम अथवा भनौँ अहिले विपक्षीमै छ राजपा होइन, तपाईँहरूको संविधान संशोधनको मुख्य मुख्य माग के के छन्?
मुख्य माग हामीले के भन्यौँ भने 7 प्रदेश हाम्रो माग होइन, हाम्रो माग 10+1 प्रदेश हो।
हजुर, कति
त्यो पनि त्यो प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन आदिवासी जनजातिहरूको उत्पीडित जाति समुदायको पहिचानमा आधारित रहनुपर्छ। त्यो भनेको उसको भाषिक पहिचानको आधारमा, उसको ऐतिहासिक थाहतलको आधारमा त्यो प्रदेशहरूको नामाङ्कन सीमाङ्कन त्यसरी गर्नुपर्छ। अब यहाँ हिजो चाहिँ के अरे राजा महेन्द्रले ल्याएको जस्तो हिमालको नाउँबाट होइन, नदी नालाको नाउँबाट, यदि नदी नाला र हिमालको नाउँबाट राज्यका संरचनाहरूको नामाकरण गरेर यो समृद्धिशाली हुने भए त राजा महेन्द्रको पालामा ल्याएको 14 अञ्चल 50 नेपाल त समृद्धशाली बन्नुपर्ने हो नि त, बनेन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि कमसेकम पृथ्वीनारायण शाहले त्यो काम नगरे तापनि पृथ्वीनारायण शाहले यो सबै जातिका साझा फुलबारी भनेर स्वीकारेको थियो नि त।
भनेपछि 11 प्रदेश पहिचानसहितको प्रदेश
पहिलो नम्बर 1 कुरो। अर्को कुरो, धर्मनिरपेक्षलाई कुनै थप परिभाषाको व्याख्या छैन, थप स्पष्टीकरणको आवश्यकता पर्छ। धर्मनिरपेक्षलाई सनातनसँग जो त्यो हट्नुपर्छ। भाषिक नीति अनुसार सङ्घीय सरकारदेखि लिएर प्रादेशिक सरकारमा अहिले हामीले बोलिने गोर्खा पर्वतीय भाषा, देवनागरी लिपि लगायत बहुसङ्ख्यक आदिवासी जनजातिहरूको मातृभाषालाई पनि सरकारी कामकाजको भाषा बनाइनुपर्छ र कमसेकम सबै भाषा प्रयोग गर्न नसके पनि कुनै पनि व्यक्तिले म गोर्खाली नेपाली भाषा म बुझ्दिनँ, देवनागरी लिपि म प्रयोग गर्न सक्दिनँ भने उसले आफ्नो मातृभाषा र उसले आफूले जान्ने लिपि प्रयोग गर्ने नैसर्गिक अधिकार संविधानले दिनुपर्छ भन्ने हाम्रो मूल मान्यता। तेस्रो 3 नम्बर भयो होइन, पहिलो चाहिँ पहिचानमा सङ्घीय प्रदेशको नामाकरण र सीमाङ्कन, त्यसपछि नै धर्मनिरपेक्षको चाहिँ स्पष्टीकरणलाई हटाउनु पर्ने कुरा र तेस्रो बहुभाषिक नीति। अर्को भनेको चाहिँ नि राज्यको सबै तह र तब्कामा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व। यो देशमा 51% महिलाहरूलाई राज्यको मूल प्रवाहमा नल्याइकन यो देशको समृद्धि सम्भव छैन। करिबन करिबन 1.25 करोड आदिवासी जनजातिहरूलाई राज्यको मूल प्रवाहमा नल्याउने हो भने यो देश स्विजरल्यान्ड र सिङ्गापुर कहिले बन्न सक्दैन। त्यस्तै गरेर चाहिँ सामाजिक उत्पीडन पाएका शिल्पी दलितहरू छन्, अहिले पनि हामी उहाँहरूलाई चाहिँ बिहारी भन्छौँ, मधेसी भन्छौँ, घृणित चाहिँ उ गर्छौँ, त्यस्ता मानिस मधेसीको चाहिँ पनि उपस्थिति चाहियो। त्यस्तै कर्णालीवासीको उपस्थिति हेर्नुहोस्, हिजो खसान एउटा चाहिँ सिङ्गो राष्ट्रलाई चाहिँ के अरे भनौँ सञ्चालन गर्न सक्ने त्यत्रो शक्तिशाली राज्य अहिले चाहिँ कर्णाली भनेपछि एउटा चाहिँ गरिब चाहिँ हाम्रो एउटा क्षेत्रको रूपमा त्यो कर्णालीवासीहरूको पनि के अरे सहभागितामा यो राज्यको चाहिँ साँच्चै समृद्धि कल्पना गर्नुपर्छ। त्यस कारणले पूर्ण आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, इभन के अरे आर्यहरूको पनि होइन, अब चाहिँ किन बाहुनैकै नाममा पनि केपी ओली र प्रचण्ड र झलनाथ र माधवले मात्र खाने त होइन होला नि त, होइन, वर्गीय परेका चाहिँ अरू पनि होला नि त, उनीहरूले पनि त यो राज्यमा त उ गर्नु पर्यो। दुर्भाग्य त साँच्चै हामी आदिवासी जनजाति भन्ने पनि यो देशका मुलुकका ब्राह्मणहरू छन्। 250 वर्ष यो देशका चाहिँ प्रधानमन्त्री त ब्राह्मण भए, अहिले पनि गोरु जोतेर हामीभन्दा पनि दर्दनाक जीवन बिताउनु त ब्राह्मणहरू छ नि। त्यही कारणले त्यो सिंहदरबारमा बस्ने ब्राह्मणको नाममा मैले त्यो चाहिँ झापामा गोरु जोतेर खाने ब्राह्मणले मैले गाली गर्नु त अन्यथा हुन्छ होइन। श्रीमानको चाहिँ के खुट्टाको चाहिँ पानी धोएर खाने त्यो चाहिँ पितृसत्तात्मक राज्य सत्ताको शोषण परेका ती ब्राह्मणहरूको पनि मुक्ति त मैले कल्पना गर्नु पऱ्यो नि त। त्यस कारणले मैले भन्न खोजेको चाहिँ कुरो मूल हाम्रो संविधान संशोधनको सन्दर्भमा यही कुराहरू हुन्।
सही हो। यहाँहरूले भन्नुभयो त्यो तपाईँहरूको मुद्दा पहिलेदेखिकै छ, मागहरू भनौँ यसरी जाउँ भन्ने संविधान संशोधनका कुरा निर्माण अगाडिदेखि नै तपाईँहरू पटक पटक आन्दोलनमा पनि आउनुभयो होइन। तर हामीले देख्यौँ नि दाइ, जस्तो अब देश यही हो होइन, भौगोलिक भनौँ न अवस्था सानो देश छ, यसमा 7वटा प्रदेश त धान्न यहाँ जनतालाई गाह्रो भएको छ। हेर्नुहोस् है, टुप्पी उखल्ने बेला आइसक्यो यहाँ भनौँ न, सबैले सुविधा खोज्ने, सबै प्रदेशमा मन्त्री दुनियाँ थरी यताउति भन्दा भन्दै यो सेवा सुविधा पारिश्रमिक के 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 धान्दा धान्दै जनतालाई गाह्रो भएको छ। तपाईँहरू अझ बढीको कुर्दै भनौँ न प्रदेशको कुरा गर्दै हुनुहुन्छ। अब त्यो मागलाई संशोधन गरेर कतै कम्प्रोमाइजमा आउने हो कि दाइ, के हो
होइन, एउटा अनुसन्धानले के देखाएको छ भन्दाखेरि नेपाल जस्तो जातीय विविधता भएको मुलुकमा सङ्घीय इकाइहरू जति सानो आकारको भयो त्यसको स्थायित्व बढी हुन सक्छ। त्यो भनेको मतलब नेपालमा 11 देखि 14 प्रदेश यदि भयो सङ्घीय इकाइले सानो आकारको भयो भने त्यसले जनताको छेउमा चाहिँ सर्वसुलभ सेवाहरू दिन सक्छ। त्यस कारणले त्यस्तो सङ्घीय इकाइहरू टिक्ने अवस्था चाहिँ भनेको 60 देखि 80% त्यसको सङ्घीय इकाइ टिक्ने सम्भावना बढ्छ। यदि सुन्नुहोस् न, यदि त्यो सङ्घीय इकाइलाई घटाएर तपाईँ 7-8 मा भयो भने त्यस्तो सङ्घीय इकाइहरूको विफल पनि त्यस्तै ढङ्गले बढेको देखाउनु, त्यो कुनै कसैले आग्रह पूर्वाग्रह राखेको त्यो तथ्याङ्कले प्रमाणित गरेको कुरा हो।
तपाईँलाई? तर अब जस्तो जुन 7 प्रदेश छ, कतिपयले भनौँ न पहिचान जातीय गन्ध अथवा धार्मिक गन्ध क्षेत्रीय गन्ध आउने भन्दा पनि त्यो भनौँ न कुनै पहिलेकै नामहरू प्राकृतिक होइन नामहरू राख्दै आए, जस्तो सुदूरपश्चिम गण्डकी प्रदेश अथवा अन्य प्रदेशहरू होस् होइन, केही प्रदेशको टुङ्गिन बाँकी छ। त्यो हुँदाखेरि त अब यो 7वटा प्रदेशमै यस्तो धौधौ टिकाउनै गाह्रो छ। प्रचण्डले भने यस्तो भुइँको टिप्न खोज्दा गोजीकै झर्ने हो कि भन्ने स्थिति देखिसक्यो दाइ होइन। अब यसमा के तपाईँहरू कसरी अगाडि?
7 प्रदेश यदि टिकेन भने त्यो सङ्घीय सरकारको कारणले टिक्दैन। उनीहरू स्वावलम्बी हुने, उनीहरूलाई स्वशासनको अधिकार नदिने हो भने 7 त के तपाईँको तिनै प्रदेश बनाए पनि टिक्दैन। त्यसकारणले स्वशासनको अधिकारसहित प्राकृतिक स्रोत साधनमाथिको पूर्ण अधिकार यदि उनीहरूलाई हामीले नदिने हो, सङ्घीय सरकारसँग मौद्रिक नीति, परराष्ट्र नीति र सैनिक मात्र राखेर बाँकी सम्पूर्ण अधिकार यदि हामीले प्रदेश सरकारले नदिने हो भने यो सङ्घीयता 7 त के 2 प्रदेश मात्र बनाए पनि टिक्न सक्दैन। तपाईँलाई यो दुर्गन्धको कुरा हो, सुगन्धको कुरा हो। यो गन्ध, यो चाहिँ दुर्गन्ध होइन, यो सुगन्ध हो। नेपाल जस्तो मुलुकमा कमसेकम लिम्बुवान भन्ने प्रदेश, लिम्बूहरूको आदि थलो, लिम्बू भाषीहरूको पहिचानको आधारमा लिम्बुवान भन्यो भने कमसेकम मुलुकले हेर्दाखेरि यो देशमा ए लिम्बुवान भन्नेको पनि एउटा पहिचान हुँदछ, किराँत हुन्छन् होइन। यो सबै जात जातिको फुलबारी हुने त त्यहाँबाट नै हो। अब जहाँसम्म हिमाल र नदी नालाको कुरा गर्नुभयो, तपाईँ हामीले यो प्रयोग नगरेको हो र? जब कुनै जुत्ता तपाईँले लगाइराख्नु भएको छ, त्यो जुत्ताले तपाईँलाई पानी छेक्न छोड्यो, त्यो जुत्ताले तपाईँलाई चाहिँ न्यानो दिन छोड्यो, त्यो जुत्ताले तपाईँ खुट्टाको सुरक्षा गर्न छोडेपछि त्यो जुत्ता फेर्नु पऱ्यो नि। त्यस कारणले हिमालको नाम र नदीको नामबाट हाम्रो राज्य संरचनाहरूको नामाकरण भएको अब झन्डै झन्डैले 60-70 वर्ष भयो। यसले नेपालीहरूको मूल भनौँ न उसमा केही परिवर्तन ल्यायो ल्याएन। हामीसँग स्वतन्त्र भएका मुलुक चाहिँ हामीसँग चाहिँ छर्लाङ मारेर कहाँ पुगिसके, हामी त्यो अवस्थामा छ। त्यहाँबाट दोष के हो भन्दाखेरि कमसेकम एउटा जातीय पहिचानलाई यो राज्यले नस्वीकार्नु हो। त्यही कारणले जातीय पहिचानलाई स्वीकार्ने हो भने अब हामीले प्रदेशहरूको नाम साँच्चै यो सबै जात जातिका साझा फुलबारी हो भने कमसेकम लिम्बुवान होइन, किराँत, शेर्पालुङ, तामसालिङ यो राख्दाखेरि के आपत पर्यो? किनभने हाम्रो नेपालमा तपाईँलाई थाहा छ खरेल थोक भन्ने छ, बाहुन डाँडा भन्ने छ, छैन र भन्नु न, कामी डाँडा भन्नेमा त माओवादीको त्यत्रो ऐतिहासिक चाहिँ बैठक नै बसेको थियो। त त्यसो गर्दैमा त्यो चाहिँ नि त्यसमा जातीय गन्ध देख्ने यो त सोच्नु भएन।
त्यो त अलरेडी त्यो प्राकृतिक भनौँ न पहिलेदेखि सामाजिक रूपमा नाम आउँदैछ, छँदैछ होइन। कतिपय के भने जस्तो अब अहिले कुरा गर्दा तराईमा मात्रै मनाइने छठ अहिले आम मानिसले सबै होइन अपनत्व फिल गर्न थालिसके। टुँडी खेलमा देख्न सक्छौँ, लोसार टुँडी खेलमा देख्न सक्छौँ, पहिचानका कुराहरूका समृद्धिका कुरा नेपालीहरू विश्वभरका देशहरूमा छरिएर बसेका छन् होइन। माइन्ड ब्रोडन्स भयो क्या मानिसहरूको, एक अलि छरियो क्या, किनभने त्यो सङ्कुचित भन्दा पनि अलि पर गइसक्यो होइन। त्यो हिसाबमा अब तपाईँहरू अझै पनि पहिचानको कुरा अथवा जात फलानु जातको यो राज्य, तिलानो जातको त्यो राज्य भनिरहँदाखेरि कसरी जनमतले होइन एक अर्को देखिन्छ अनि तपाईँहरू अर्कोतिर दगुर्दा आखिर यात्रा कहाँसम्मको हुन्छ?
एउटा कुरा तपाईँलाई बुझ्नु, हामीले कुनै पनि हालतमा जातको आधारमा राज्य मागेको होइन। जाति भनेको राष्ट्र आफै एउटा राष्ट्र हो, जसको आफ्नो भाषा छ, जसको आफ्नो धर्म संस्कृति छ, जसको आफ्नो ऐतिहासिक थातलो छ। तर नेपालमा सबभन्दा ठुलो समस्या भनेको नस्लीय चिन्तनबाट शासकहरू मुक्त हुनुपर्छ। जबसम्म नस्लीय चिन्तनबाट शासकहरू मुक्त हुन सक्दैन, त्यहाँ कुनै पनि हालतमा एउटा सामाजिक सौहार्दता, एउटा सामाजिक एकताको सम्भावना धेरै कम हुन्छ। यदि दक्षिण अफ्रिकामा त्यहाँका गोरा शासकहरूले काला जातिमाथि भएको रङ्गभेदको मूल जडलाई नबुझेको भए त्यहाँ नेल्सन मण्डेला त के, त्यहाँ हजारौँ नेल्सन मण्डेला उफ्रिएर पनि केही हुनेवाला थिएन।